तपाईँहरूका प्रत्येक समस्यामा बसेर यसै गरी बसेर म छलफल गर्न तयार छु, होइन? अथवा आफूले निर्णय दिन सक्ने विषयमा आफूले निर्णय दिउँला, फरवर्ड गर्नुपर्ने विषयमा फरवर्ड गरौँला, सहजीकरण गर्नुपर्ने विषयहरू रहेछन्, होइन? कतिपय स्वायत्त संस्थाहरूसँग सहजीकरणको विषय हुन्छ, सहजीकरण गरौँला, होइन? त्यो सबै चिज गरौँला। तर तपाईँहरूले चाहिँ यति बेला एउटा चाहिँ सकारात्मक सन्देश चाहिँ सम्प्रेषण गरिदिनु होला। त्यो सकारात्मक सन्देश के हो भनेदेखि मैले लास्टली भन्न खोजेको, हाम्रो मुलुकको अर्थतन्त्रको यो अवस्थाका पछाडि ग्लोबल, रिजनल, डोमेस्टिक सबै प्रकारका कारणहरू छन् होलान्, होइन? हाम्रा निकट विगतका घटनाहरू होलान्, वर्तमानका घटनाक्रमहरू होलान्। तर यसो भनिरहँदा म के भन्छु भनेदेखि फेरि पनि हाम्रो समस्याको समाधान त हामीले गरेर जाने हो नि। र समस्याको एउटा महत्त्वपूर्ण कारण के हो भनेदेखि राजनीतिक अस्थिरता हो। अब तपाईँहरूले 2 महिनामा अर्थमन्त्री चेन्ज भएको चाहिँ कहीँ सुन्नुभएको छ? यो चाहिँ यस प्रकारको पार्लियामेन्टभित्रबाट बन्न सक्ने स्थिर सरकार यही हो, योभन्दा अर्को स्थिर सरकार हुँदैन। र तपाईँहरूलाई म के विश्वास दिलाउँछु भनेदेखि अब फेरि 2 महिनापछि अर्को मन्त्री आउँछ कि भन्ने चिन्ता, 2 महिनापछि अर्को सरकार भन्ने चिन्ता अब रहेन कि। कम्तीमा पनि एउटा टेन्युर यसले यो संयुक्त सरकारको बेस्ट प्र्याक्टिस चाहिँ यसपटक हुनेवाला छ। त्यस कारणले हामी समस्या समाधानमा चाहिँ केन्द्रित भएर छलफल गर्न सक्ने, समाधानको निम्ति इनिसिएसन लिन सक्ने त्यो ठाउँमा छौँ। त्यसो भएर तपाईँहरू आफै पनि आशावादी भइदिनुहोस् है। तपाईँहरू आफै आशावादी, निकासा दिन्छ यसले, समस्याको निकासा दिन्छ भन्ने त्यो विश्वास बोकेर तपाईँहरू गइदिनुहोस्। हामीले राष्ट्र ब्याङ्कको परिकल्पना कसरी गरेका छौँ त भन्दा यो स्वायत्त संस्था हो, यसमा पोलिटिकल इन्टरफेरेन्स चाहिँ हुनु हुँदैन।